त प्यालिन्ड्रोम भनेको के हो भनेर बुझ्नु पर्यो हामीले। So first of all palindrome भनेको यस्ता खालका नम्बर हुन्, यस्ता खालका स्ट्रिङ्स हुन पनि सक्छन्, नम्बर्स जे पनि हुनसक्छ, आइदर अब अल्फाबेट्सहरू जे पनि भयो, क्यारेक्टर्सहरू जुन अगाडिबाट पढ्दा पनि उस्तै हुन्छ र पछाडिबाट पढ्दा पनि उस्तै हुन्छ, भ्याल्युजहरू सेम हुन्छ हाम्रो। हजुर, ए यो प्यालिन्ड्रोम कि क्या, ए क्यालेन्डर चाहिँ, ए मैले सरी प्यालिन्ड्रोम भन्ने छु रे, यो लिप इयरवाला। हजुर यहीवाला हो। हुन्छ, कतिजना भयो? 1 2 3 4 5, एकछिन है त, एक दुईजना अझै आउनुहुन्छ कि आउँदै हुनुहुन्छ। सो पहिला त बुझ्नु पर्यो हामीले जुन यो क्यालेन्डर, इम्पोर्ट क्यालेन्डर छ हाम्रो, पहिला यो अलिकति म बुझाइदिएँ यो इम्पोर्टको काम के हो भनेर। सो हाम्रो पाइथनमा चाहिँ डिफ्रेन्ट मोड्युल्सहरू छन् हाम्रा, मतलब डिफ्रेन्ट इनबिल्ट मोड्युल्सहरू। जसरी इनबिल्ट फङ्सनहरू थिए हाम्रो, त्यस्तै पाइथनमा चाहिँ इनबिल्ट मोड्युल्सहरू छन्। अब जस्तै हामीले पछि पछि जब पान्डास सिक्छौँ, नम्पाई सिक्छौँ, तब त्यहाँ पनि के गर्नुपर्छ, हामीले इम्पोर्ट गर्नुपर्छ। सो इम्पोर्ट भनेको एउटा के हो त, Function to catch the inbuilt models inside the Python. पाइथनभित्र चाहिँ यी मोडल्सहरू लुकेका छन् र त्यसलाई चाहिँ अगाडि ल्याउनका लागि, त्यसलाई युज गर्नका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि इम्पोर्ट भन्ने फङ्सन चाहिँ युज गर्नुपर्छ हामीले। सो यो इम्पोर्टले चाहिँ के काम गर्दैछ त, क्यालेन्डर भन्ने जुन अलरेडी पाइथनभित्र छ, बनाएर हालिएको छ पाइथनभित्र, उसले चाहिँ यो इम्पोर्ट किवर्डले चाहिँ के गर्छ त, हाम्रो क्यालेन्डर भन्ने मोड्युल, क्यालेन्डर भन्ने एउटा मेथड मोड्युल भन्छ, एउटा मेन स्टोरेज क्यालेन्डर भएको डेटाको मोड्युल लिएर उसले के गर्छ त, इम्पोर्ट गर्छ, क्यालेन्डरलाई चाहिँ बोलाउने काम गर्छ उसले। सो नामै छ नि त, इम्पोर्ट भनेको एउटा किवर्ड हो हाम्रो। र एच भनेको चाहिँ एलआइएस भनेर भन्छौँ, एचको टर्म भनेको चाहिँ हाम्रो एलआइएस भनेर भन्छौँ। मतलब कि मैले जुन क्यालेन्डर भन्ने इम्पोर्ट गरेको छु त्यसलाई चाहिँ म सर्ट फर्ममा सी भनेर बुझाउँछु भनेको हो। मतलब जुन मोड्युल क्यालेन्डर छ त्यसको सर्ट फर्म सी हो भनेर मैले मेरो कोडमा बुझाइदिएँ, पाइथनलाई बुझाइदिएँ मैले। यो लाइन बुझियो होइन त? भन्नु त यो लाइन बुझ्नुभयो, क्यालेन्डर के गरेको थियो, इम्पोर्ट के हो भनेर। अनि आफ्टर that अब मैले क्यालेन्डरमा त एउटा इयर चाहियो नि त, इयर चाहियो, मन्थ चाहियो होइन। सो यो सिम्पली इयर त अब टेक्स्टमा हुँदैन कहिले पनि, अब जुलाई फेब्रुअरी टेक्स्टमा पनि हुनसक्छ आइदर, तर बेसिकली यो क्यालेन्डरले चाहिँ केमा लिन्छ त, इन्टिजर भ्यालु माग्छ जहिले पनि। इयर त अब डेसिमलमा हुने भएन। सो के गर्ने, युजरबाट एउटा इयर माग्ने इनपुटमा int value, after that month भन्ने माग्ने। र अब यो चाहिँ के गरेको भन्दाखेरि अब यसरी होभर गरियो भने यसले चाहिँ के गर्दो रहेछ त, यो त एउटा भेरिएबलको नाम भयो, यो सी डट मन्थले चाहिँ के गर्छ त भन्दाखेरि यसले सी डट मन्थले चाहिँ के गर्छ त, सी भनेको हाम्रो क्यालेन्डर मोड्युल हो, सी भनेको हाम्रो क्यालेन्डर भन्ने मोड्युल छ र सी भनेको एउटा सर्ट फर्म हो। त्यसले चाहिँ के गर्छ त, हाम्रो कुनै पनि क्यालेन्डरबाट डेटालाई चाहिँ इम्पोर्ट गर्ने काम गरिरहेछ। नोट when comparing, यहाँनिर के लेखे, त्यहाँ लेखिएको पनि छ क्यालेन्डर प्रिन्टिङ फङ्सन, यति नामले पनि बुझिन्छ। Obviously we may be clear भइसकिन्छ यस पछाडि by using this default calendar. हाम्रो यो चाहिँ के कुन क्यालेन्डर बेसमा छ त, यो वेस्टर्न क्यालेन्डर जुन हाम्रो इङ्ग्लिस डेट छ त्यसको बेसमा आउँछ हाम्रो। र अब के गर्यौँ त हामीले, अब किन चाहिँ मन्थै दिउँ, यहाँ किन इयर लेखिनौँ भन्ने अभियसली लाग्ला। सो यस्तै यो इयर भन्ने एउटा कुनै के छ त, अब ल के दिएला त, जस्तै ल मैले 2005 या 6 भनेर दिएँ, मन्थ 2 भनेर दिएँ। सो के आयो त, क्यालेन्डरको चाहिँ एट्रिब्युट here भन्ने छैन। क्यालेन्डरको यो जुन मोड्युल छ त्यसको चाहिँ हाम्रो फङ्सन भनेको मन्थ मात्र छ हाम्रो, म इयर भन्ने छैन। मन्थले चाहिँ के के लिँदो रहेछ त प्यारामिटर्सहरू, एउटा इयर लिँदो रहेछ उसले र अर्को के लिँदो रहेछ त मन्थ भन्ने दुईटा प्यारामिटर उसले के लिँदो, आर्गुमेन्ट्सहरू लिँदो रहेछ भन्ने हुन्छ हाम्रो। Here month takes the two arguments.
year and month as an string representing the calendar for that month भन्ने हुन्छ। र प्रिन्ट क्यालकुलेट गरेपछि 2005 र म 05 भनेर गरेँ भने उसले के गर्छ त 2005को क्यालेन्डर चाहिँ मलाई मे 2005को क्यालेन्डर चाहिँ एउटा प्रिन्ट गरिदियो मलाई। अब यो अर्को लिप इयरको कुरो छ होइन, तपाईँहरूले यो यत्रो लामो गर्नुभयो कि सानो गर्नुभयो भन्ने हुन्छ। पहिला तपाईँहरूले के गर्नुभयो लिप इयरको भन्ने चाहिँ के बुझ्नुभयो त पहिला भन्नु त मलाई, what do mean by leap year, के होला लिप इयर भनेको? सो एक्स्ट्रा एउटा दिन थपिन्छ हाम्रो लिप इयरमा जुन ओभियसली 4 इयर्समा आइरहेको हुन्छ। सो पहिला त के लिनु पर्यो त युजरबाट एउटा इयर र मन्थ भन्ने इम्पोर्ट त लिनै पर्यो सुरुमा हामीले। अब त्यस पछाडि लोजिक बिल्ड गर्नुपर्छ हामीले। यो अलिकति लामो भयो, अलिकति म अलिक छोटो, यो कत्रो लामो छ यो अलिकति बुझ्न पनि गाह्रो होला। सो सुरुमा लिप इयरको गरौँ, जस्तै पहिला त इयरको मात्र गरौँ, युजरबाट एउटा के मागौँ त इयर मात्र इम्पोर्ट मागौँ सुरुमा, अहिले मन्थ सन्थ केही नमागौँ, अहिले पहिला इयर मात्र हेरौँ, मन्थको पछि हेरौँ, पहिला इयरको हेरौँ। सो अब लिप इयरमा चाहिँ दुईवटा लोजिक हुन्छ हाम्रो स्टेप बाई स्टेप। कुनै पनि एउटा इयर चाहिँ लिप इयर कतिखेर हुन्छ भन्ने त्यो चाहिँ क्लियर हुनुपर्छ। लिप इयरको कन्डिसन्स भन्ने हुन्छ हाम्रो। For that leap year conditions number 1 भनेको जहिले पनि त्यो इयर चाहिँ डिभिजिबल बाई 4 हुनुपर्छ। यो एल्गोरिथम है, त्यो जुन पार्टिकुलर इयर छ it must be divisible by 4 हुनुपर्छ। अब नम्बर 2 भनेको चाहिँ के हुनुपर्छ भन्दाखेरि बट अर्को कन्डिसन भनेको but it must not be के भन्छ हाम्रो, must not be divisible by 100, it must not be divisible by 100 या 100ले डिभाइड हुनु भएन, यो लिप इयर होइन फेरि। सो लिप इयर हुनका लागि चाहिँ it is divisible by 4 हुनुपर्छ त्यो पार्टिकुलर इयर। र अर्को भनेको चाहिँ हाम्रो it must not be divisible by 100 हुन्छ भनेर भन्नुपर्छ हामीले। जस्तै 1900 छ एउटा इयर, त्यो 1900 चाहिँ डिभिजिबल बाई 100 हो। र इक्जाम्पलको लागि एउटा 1900 इयर रहेछ, यो चाहिँ अब के हुन्छ त भन्दाखेरि डिभिजिबल बाई 100 हुन्छ, क्यालकुलेटरमा हेरौँ, तर not divisible by 400 हुन्छ। So it is not a leap year हुन्छ। तर यदि त्यो पार्टिकुलर इयर 100 र 400 दुइटैले डिभाइड भयो भने फेरि त्यो लिप इयर हुन्छ, अर्को कन्डिसन पनि। एउटा एउटा कन्डिसन जस्तै फोरले मात्र डिभाइड भयो भने नि त्यो लिप इयर भयो, 100ले मात्र लिप इयर भएन, त्यो दुइटै लिप इयर हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि divisible by 100 and 400 छ भने फेरि यो के हुन्छ त लिप इयर हुन्छ। यति तिनवटा कन्डिसन चाहिँ ध्यान राख्नुपर्छ। 4ले पनि डिभाइड हुनुपर्छ, 100ले पनि डिभाइड हुनुपर्छ, 400 पनि डिभाइड हुनुपर्छ। चारवटा कन्डिसन छ लिप इयर हुनका लागि चाहिँ, यी तिनटै सक्सेस हुनुपर्छ। र जाउँ अब हेरौँ है त, अब सुरुमा के राख्नु पर्यो त, अब year must be divisible by 4, एउटा कुनै इयर माग्ने युजरबाट if it is divisible by 4 मतलब रिमाइन्डर त 0 आउनुपर्छ। अनि त्यस पछाडि अर्को कन्डिसन के हुनसक्छ हाम्रो, if it is divisible by 100 हुनुपर्छ। फेरि if here a percentage of 100 equals to equals to 0, अनि फेरि अर्को के हुनुपर्छ, here a percentage divisible by 400 equals to equals to 0 छ भने print f it is a leap year भन्ने हुन्छ। यति तिनवटा कन्डिसन म्याच भयो भने मात्र त्यो लिप इयर हुन्छ, नत्र भए के हुन्छ त else it is not a leap year हुन्छ। र बाहिर पनि के हुन्छ त त्यो इयर 100 छ भने पनि is a leap year, नत्र भए it is not a leap year भनेर हुन्छ हाम्रो। अब एउटा इयर 2006मा हेरौँ, 2006 is not a leap year. So एकपल्ट गरौँ त, तपाईँहरूले के गर्नुभयो त पनि भन्नु, तपाईँहरूको सजिलो पनि हुनसक्छ मेरोभन्दा।
आफ्नो लजिक हुन्छ, के बिल्ड गर्नुभएको छ तपाईँहरूले? कसैको योभन्दा नयाँ छ भने भन्दा पनि भयो, सेयर गर्दा भयो। के गर्नुभएकै छैन। सिम्पल अर कन्डिसन लाएर पनि गर्न सकिन्छ यसलाई, इफमा अर लाएर गर्न पनि सकिन्छ, अर एन्ड लाएर। हजुर, को बोल्न खोज्दै हुन्छ? Here equals to okay, if here यो अलि भित्र हुन्छ होला, बाहिरै भयो यो यसभित्र यो कन्डिसन ठिक छ, आफ्नो लजिक छ। यो आफै गर्नुभएको स्वस्तिकाजीले के छ, ठिक छ। भ्याल्युजहरू आउँदाखेरि एक्ज्याक्ट आइरहेको छ जस्तै। हजुर ठिक छ, आफ्नै लजिक बिल्डअप गर्दा राम्रो। यो यसको कोड अब खोजियो भने तिन चार थरी फाल्टे फाल्टे हुन्छ हाम्रो। Okay, admit as guest. So अनि मैले अरू के पनि दिएको थिएँ भन्दाखेरि अरू के दिएको थिएँ मैले, केही थियो अरू एक्स्ट्रा क्वेसन? छैन भने अगाडि बढौँ है त। केही छ अरू इस्यु? यो इफ एल्समा केही छैन होइन, हामीलाई बुझ्यौँ होइन if else कसरी गर्ने त जान्नु चाहिँ पऱ्यो है त। क्वेसन प्र्याक्टिस चाहिँ म गराउँछु, 140 क्वेसन छ त म कुन पिडिएफ पठाइदिन्छु, अनि एउटा एउटा हामी गर्छौँ, अहिले आँतिहाल्नु पर्दैन, भर्खर त सुरु हुँदैछ। यो अहिले यो इफ एल्समा गर्दैछौँ, यसरी गर्दा गर्दै कतिवटा गरिन्छ थाहा नि हुँदैन। कतिजना भयौँ हामी? So after that we have an another loop statement. यो होइन म खोल्छु है त। ओके, कन्डिसनल स्टेटमेन्ट सक्यौँ हामीले। अर्को छ हाम्रो लुप भन्ने छ। अब लुपिङ स्टेटमेन्ट जसलाई इटरेटिभ स्टेटमेन्ट भनिन्छ, यो किन इटरेटिभ स्टेटमेन्टको कुरा आउँछ भन्दाखेरि हिजो एउटा सिनेरियो बिल्डअप भएको थियो, 100 जनाको स्टुडेन्टको हामीले त्यहाँनिर सबैले एब्सेन्ट प्रेजेन्ट को को छन् भनेर चेक गर्नु पर्यो भने र को को एब्सेन्ट छन् को को प्रेजेन्ट छन् त्यसलाई if loop if conditional स्टेटमेन्टभित्र राखेर गऱ्यौँ भने पनि त्यो लामो हुने भयो। त्यो के हुने भयो त, त्यो कोड लामो हुने भयो। हामीले प्रत्येक स्टुडेन्टको लागि कन्डिसन राखेर गर्नु पर्यो। तर र त्यो बेला के हुन्छ त भन्दाखेरि कुनै 10 जनाको एउटै कन्डिसन थियो भने त के होला त होइन, कुनै 20 जनाको एउटै कन्डिसन त्यो गर्न पनि सकिन्छ, तर त्यो के हो त लेन्दी प्रोसेस भयो हाम्रो कन्डिसनल स्टेटमेन्टमा, कन्डिसन लाएर गर्दा लेन्दी हुन भयो। सो त्यही प्रोसेसलाई चाहिँ मिनिमाइज गर्नको लागि, लेटेन्सी घटाउनको लागि के गरिन्छ, लुपको कन्सेप्ट बिल्डअप भएको छ। सो लुप भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा कुरोलाई चाहिँ धेरैपल्ट लेख्नुको सट्टा त्यसलाई चाहिँ एउटै ब्लक अफ लाइनमा कोडलाई चाहिँ के गरिदिने, मल्टिपल टाइम्स त्यसलाई रन गराइदिने हो, त्यसलाई भनिन्छ loop. So loop allow use to repeat a block of code multiple times भनेर भन्छ। जे मैले भने नि मल्टिपल टाइम्स कुनै एउटा कोडलाई नदोहोऱ्याइकन एकैपल्ट त्यसलाई चलाइराख्नेलाई चाहिँ के भनिन्छ, लुपमा लानु भन्छ। सो लुप दुई प्रकारको हुन्छन् यहाँनिर हाम्रो, फर लुप र वाइल लुप भन्ने हुन्छ हाम्रो पाइथोनमा। र के हो त यो फर लुप होइन, यो for loop is obviously a keyword, for is a keyword, while is a keyword. र यसमा लुप जोडेपछि यसले चाहिँ स्ट्यान्डर्ड अपरेसन्सहरू पर्फर्म गर्छ। र पहिला बुझौँ फर लुप भनेर चाहिँ फर लुप कुन बेला युज गर्ने भनेर हुन्छ हाम्रो। For loop is an iterative statement, it is used कतिखेर त भन्दाखेरि when you want to repeat a block of code for each time in a sequence. हामीलाई चाहिँ कन्डिसन थाहा छैन, यतिपल्ट रन गर्नुपर्छ भनेर पनि ठ्याक्कै नथाहा भएको बेला कन्डिसन थाहा छैन र हामीले चाहिँ के गर्नुपर्छ, ब्लक अफ कोडलाई चाहिँ रिपिट गराइराख्नुपर्छ। हो त्यो केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फर लुप युज गर्छौँ भन्ने हुन्छ हाम्रो त्यो बेलाको।
सिनेरियोमा चाहिँ अघि मैले एक्जाम्पल दिएँ नि, जस्तै मैले अब एप्पल बनाना एउटा फ्रुट्स भन्ने एउटा लिस्ट बनाएँ। सो यसलाई इटरेट गर्नु पर्यो अरे मैले, मतलब कि मलाई लिस्टै प्रिन्ट गर्नु छैन, मलाई एप्पल पनि छुट्टै चाहिएको छ, बनाना त्यो भ्याल्युजहरू छुट्टा छुट्टै प्रिन्ट गर्नु छ भने पनि त्यो बेला पनि के युज हुन्छ, फर लुप युज हुन्छ हाम्रो। कुनै ब्लक अफ कोडलाई चाहिँ रिपिटेडली हामीले गरिराख्नु पर्यो भने चाहिँ के गर्छौँ त हामी फर लुप युज गर्छौँ भन्ने हुन्छ। सो यो यसको सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ when you know how many times you want to REPEAT repeat something, कतिपल्ट चाहिँ त्यो कोडलाई रन गराउने थाहा छ भने चाहिँ के स्टेटमेन्ट युज गर्ने, loop statement, for loop statement. यति कुरो याद राख्ने, जुनै प्रोग्रामिङको कन्सेप्ट पनि यही हो। When you know how many times you want to repeat something, then you must use the for loop. Plus it is used to iterate over the list of sequence, strings, range. धेरै थोकमा चाहिँ यसले के गर्छ त इटरेट गरिदिन्छ, मतलब त पार्टिकुलर भ्याल्युलाई चाहिँ उसले के गरिदिन्छ त फेच गरिदिन्छ भन्ने हुन्छ हाम्रो फर लुपको concept. When you know how many times you want to repeat the something भन्ने हुन्छ, in that case you have to use for loop भनेर हुन्छ हाम्रो। त्यो बेला चाहिँ हामीले के युज गर्नुपर्छ त फर लुप युज गर्नुपर्छ भन्ने हुन्छ। जस्तै मैले अघि एक्जाम्पल दिएँ नि, फर एभ्री स्टुडेन्ट एउटा क्लासरुममा स्टुडेन्ट छन् अरे, त्यहाँनिर 100जना स्टुडेन्ट छन् अरे, प्रत्येक स्टुडेन्टलाई प्रेजेन्ट कि एब्सेन्ट हो भनेर चेक गर्नुको सट्टा सिधै त्यसमा लुप गराइदियो भने त प्रत्येकपल्ट प्रिन्ट स्टेटमेन्ट लेखिराख्नु पर्दैन नि त। हो, त्यो सिनेरियोलाई चाहिँ सर्ट आउट गर्नलाई, लेटेन्सी हटाउनको लागि चाहिँ के आयो त हाम्रो फर लुपको इटरेटिभ स्टेटमेन्ट आयो भन्ने हुन्छ। र त्यसको सिन्ट्याक्स भन्ने याद राख्नुपर्छ हामीले। सिन्ट्याक्स भनेको यो हो हाम्रो, फर भनेर लेख्छौँ, फर लेख्छौँ, फर एउटा किवर्ड हो। फर लेखिसके पछाडि कुनै एउटा भेरिएबल दिन्छौँ, आफै बनाउने, जे पनि बनाउन सकिन्छ, I J K L M characters या त नाम दिँदा पनि भयो, एउटा भेरिएबल हुन्छ फर भेरिएबल, कुनै एउटा भेरिएबल र इन भन्ने अर्को किवर्ड पनि युज हुन्छ यसमा। अलिकति सिन्ट्याक्स फरक छ अरू प्रोग्रामिङभन्दा। फर कुनै भेरिएबल नाम दिने एउटा आफै बनाउने अनि इन भन्ने लेख्नुपर्छ। आफ्टर that हामीले कुन भेरिएबलमा चाहिँ इटरेट गरेको त, हामीले अलरेडी बनाएको भेरिएबल कुन छ त, हो त्यो भेरिएबल लेख्छौँ र डट डट इन्टर दिएर यसरी चाहिँ के गर्छौँ त हामी फर लुपको सिन्ट्याक्स युज गर्छौँ। यो सिन्ट्याक्स याद राख्नुपर्छ है त। फर लुपको कन्सेप्ट बुझ्यो होइन, के गर्दो रहेछ त फर लुपले। एउटा सिम्पल एक्जाम्पल गरौँ, जस्तै यही माथि एक्जाम्पल छ हाम्रो, त्यसलाई गरौँ। जस्तै एउटा फ्रुट्स भनेर बनाएँ, सिम्पल एक्जाम्पल, एप्पल बनाना छ। मैले अब प्रिन्ट फ्रुट्स गरेँ भने के प्रिन्ट हुन्छ, उसले त सबै लिस्टमा प्रिन्ट गरिदिने भयो। तर मलाई एप्पल पनि छुट्टै लाइनमा चाहिएको छ, बनाना भ्याल्यु पनि छुट्टै लाइनमा चाहिएको छ, चेरी भ्याल्युलाई पनि छुट्टै लाइनमा चाहिएको छ, डेट भन्ने भ्याल्युलाई पनि छुट्टै लाइनमा चाहिएको छ, सबैलाई फरक फरक लाइनमा छ नि। सो के गर्छौँ, फर भन्ने किवर्ड लेख्छौँ। फर भनेपछि सिन्ट्याक्स के छ त, भेरिएबल, एउटा जे भेरिएबलमा एफ बनाउँदा नि भयो, जे बनाउँदा नि भयो, तर भेरिएबल बनाएपछि जहिले पनि एउटा स्ट्यान्डर्ड फलो हुनुपर्छ। सो फर त माथि जे भेरिएबल बनाएको छ मुनि त्यो भेरिएबल त बनाउन पाइँदैन, अहिलेको लागि एफए बनाऊँ। फर एफ इन के छ त हाम्रो syntax, for variable in upper created variable name. माथि के भेरिएबलको नाम छ, फ्रुट्स भनेर छ, एफआरयुआइटिएस फ्रुट्स भनेर छ। र इन्टर के गर्ने त प्रिन्ट। अब यो जुन प्रिन्ट गरेपछि भेरिएबल हुन्छ त्यो जुन नयाँ बनिएको छ त्यो यसरी चाहिँ के हुन्छ त हाम्रो भ्याल्युजहरू प्रिन्ट हुन्छ। यसलाई के भनिन्छ, इटरेटिङ ओभर the list भनेर भन्छौँ। यसलाई इटरेटिङ ओभर the list भनेर भन्छौँ। कुनै पनि इटरेटिङ, आइटेटिङ भएछ, ITE iterating over the list भनेर भन्छौँ। So this is basically how you get the values, sort out values भन्ने हुन्छ हाम्रो। बुझ्नुभयो नि फर लुपको सिम्पल कन्सेप्ट है, बेसिक कन्सेप्ट। फर लुप चाहिँ जान्नै पर्छ। फर लुप किन चाहिन्छ डेटा एनालाइसिसमा, किन मसिन लर्निङमा चाहिन्छ, पहिला अलिकति बुझौँ अनि म भन्छु। क्लियर हुनुभयो? के छ आशिकाजी, प्रशिकाजी, आराध्यजी, बुझ्दै हुन्छ होइन?
के छ सी प्रोग्रामिङमा फर लुपको कन्सेप्ट कस्तो थियो र यहाँ कस्तो छ, एउटै छ कि फरक रहेछ? केमा चाहिँ फरक लाग्यो हजुरहरूलाई? ए त्यो त पाइथनमा त्यो त छुट्टै भइहाल्छ, तर कन्सेप्ट त उस्ता उस्तै हो, सिन्ट्याक्स फरक छ हाम्रो। पाइथनले चाहिँ त्यो अब इनिसियलाइजेसनहरू चाहिँ गर्नु पर्दैन हाम्रो पाइथनमा, किनभने अलरेडी ऊ त्यसमा ट्रेन भइसकेको छ, त्यसमै बनिएको छ। अरू प्रोग्रामिङमा सबैमा पर्छ, पाइथनमा चाहिँ अलिक पर्दैन, उसले आफै चिन्छ नम्बर्सहरूलाई। त अब सी प्रोग्रामिङमा त डेसिमलको पनि फ्लोट छ, त्यस पछाडि लङ, त्यस पछाडि डबल के के छ, यसमा चाहिँ सिम्पल फ्लोट र इन्टले नै भ्याउँछ पाइथनमा। अब त स्ट्रिङमा पनि इटरेट गर्न छ भने फर लुपले सक्छ है त। जस्तै मैले आफ्नो नाम लेखेँ, एउटा कुनै स्ट्रिङ यसरी दिएँ आफ्नो नाम लेखेर, र मैले के गरेँ त भन्दाखेरि फर लेटर इन के गरिदिने त एउटा भेरिएबल कुन छ त नेम भन्ने छ, र मैले प्रिन्ट लेटर भन्ने गरेँ नि यसरी हरेक क्यारेक्टर्स स्पेस बाई स्पेस यसरी के गरिन्छ त क्यारेक्टराइजेसन पनि गर्न सकिन्छ। फर लुपको कमाल छ, अलिकति जादु जस्तै छ भनौँ न फर लुप। र जहिले पनि फर लुप र वाइल लुपिङ स्टेटमेन्ट चलाउँदाखेरि अलिकति केयरफुल चाहिँ हुनुपर्छ। त्यो फर लुपमा त अलिक परेन, वाइल लुपमा चाहिँ त्यो ट्याक्कै एक्ज्याक्ट नम्बर थाहा हुँदैन, अनि यो दिएपछि चले चले हुन्छ कोही कोही बेला, त्यो बेला कर्नल तातिन्छ र ल्यापटप अलि इस्यु आउन सक्छ, त्यो बेला ध्यान दिनुपर्छ हामीले, ल्यापटप तताउनु भएन लुपिङ चलाउँदाखेरि। र आइडेन्टेसन चाहिँ बिर्सिनु, जस्तै फर लुप लेखियो यसरी, यो प्रिन्टलाई चाहिँ यता अगाडि ल्यायो भने इरर हुन्छ नि फेरि, र आइडेन्टेसन बिग्रियो भने ट्याब साइन थिचिदिने, ट्याब बटनलाई, र के गरिदिन्छ उसलाई आइडेन्टेसन मिलाइदिन्छ। आइडेन्टेसन मतलब स्पेसिङ, यसलाई यति ग्यापलाई आइडेन्टेसन भन्छौँ हामी पाइथनमा, स्पेसिङ मिलाउनुपर्छ। हजुर, सिन्ट्याक्स त आफ्नो तरिका छ नि त उसको, एउटा सूत्र भन्ने हुन्छ, त्यो सिन्ट्याक्स मिलेन भने इरर फालिदिइहाल्छ उसले। त्यही भएर यो पाइथन भयो, डेटा एनालाइसिसमा पान्डास, नम्पाईहरू सिन्ट्याक्सको चाहिँ एकदम इम्पोर्टेन्ट ख्याल राख्नुपर्छ। हामीलाई थाहा हुनुपर्ने चाहिँ सिन्ट्याक्सहरू हो, कोड त अभियसली जहाँबाट खोज्ने नि सकिएला, तर मेन कन्सेप्टै थाहा छैन भने अलिक गाह्रो हुन्छ गर्न। त्यही भएर सुरुमा बेसिक्स गर्नुको कारण चाहिँ हो, मसिन लर्निङ गर्नुभन्दा अगाडि, डेटा साइन्स गर्नुभन्दा अगाडि सिन्ट्याक्सै थाहा छैन, मैले एकैचोटि डेटा साइन्सको कोड लेखेँ भने त अलिक गाह्रो हुन्छ। त्यही भएर हल्का प्रोग्रामिङको कन्सेप्ट थाहा पाइए सजिलो हुन्छ भनेर। धेरैजनाले सोध्दै पनि हुन्छ प्रोग्रामिङ आउँछ आउँछ भनेर मलाई मेसेज गर्नुहुन्छ, तर अलिकति बेसिक्स थाहा भएन भने पछि अलि नमजा आउँछ, बुझिँदैन अहिले, त्यही भएर। र फर लुपको हाम्रो इटरेट ओभर स्ट्रिङ पनि भयो। आफ्टर that रेन्जमा आयो, ओके रेन्ज भन्नेमा ठिक छ।
अब यो फर लुपमा अझै सजिलो बनाउनको लागि अर्को एउटा फङ्सन एड भएको हुन्छ हाम्रो फर लुपमा। सो के भन्ने छ भन्दाखेरि अर्कोलाई हामी रेन्ज भनेर भन्छौँ, रेन्ज फङ्सन भनेर भन्छौँ हामी। सो रेन्ज फङ्सनले गर्छ त के भन्दाखेरि it is used with for loop. यो रेन्ज फङ्सन भन्ने जुन छ नि हाम्रो, यो चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि it is used with for लुपमा use हुन्छ। यो फर लुपमा युज हुन्छ, किन हुन्छ त भन्दाखेरि to repeat a block of कोडलाई चाहिँ रिपिट गर्नुहुन्छ with specific number of times, कति भ्याल्युसम्म चाहिँ त्यो लुपलाई रन गराउने त भन्ने त्यो रेन्ज भन्ने फङ्सन युज हुन्छ। र यो रेन्जको सिन्ट्याक्स चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि यसरी लेख्छौँ हामी, फर अहिलेको जस्तै कुनै एउटा भेरिएबल बनाइन्छ, VARIABLE variable in भनेर लेखिन्छ र त्यो भेरिएबलको नामको सट्टा रेन्ज भनेर दिन्छ र एउटा स्टार्ट, स्टप र स्टेप भन्ने हुन्छ। यसको सिन्ट्याक्स यसरी जान्छ रेन्ज फङ्सनको। एउटा कोड लेखेपछि बुझिन्छ, जस्तै मैले फर I, यो कोड हो कि मार्कडाउनमा मार्कडाउन रहेछ, फर I in range मैले कतिसम्म आईको भ्यालु कतिसम्म पुऱ्याएँ त 5, र यस पछाडि प्रिन्ट I भनेर गरेँ। सो अब के आयो त 0 1 2 3 4 आयो भनेर भयो। सो अब 0 किन आयो, सिधै 1 2 3 4 5 किन आएन? यो अब हामीले अभियसली इन्डेक्सिङको कन्सेप्ट त पढेका छौँ, त्यही बेसिसमा 0 1 2 3 4 5 आयो। सो अब यहाँ भइ त के रहेको छ त, यसलाई ट्रेस गरौँ सुरुमा चाहिँ। सो यहाँनिर मैले त सिन्ट्याक्स माथि लेखेको छु, for variable in range start comma stop comma step. So जहिले पनि डिफल्टमा एउटा मात्र भ्यालु लेख्यो भने त्यसले स्टप भनेर बुझ्छ। 5 मात्र मैले लेखेँ त्यो सिन्ट्याक्समा, त्यो 5 भनेको उसले स्टप भनेर बुझ्छ उसले, जहिले पनि डिफल्टमा जहिले पनि स्टप हुन्छ। र मैले फर I in range हुँदाखेरि 5 मतलब के, 5 भनेको चाहिँ के भन्दाखेरि त्यो जुन आईको भ्यालु छ नि त्यो 5 पल्ट प्रिन्ट हुनुपर्छ भनेको यसको मिनिङ चाहिँ। म अलिकति यहाँनिर कोरेर देखाएँ, जस्तै फर I in भनेको सुरुमा चाहिँ मेरो के छ त 5 पल्ट आईको भ्यालु रन हुनु छ, सुरुमा इन्डेक्सको भ्यालु 0 हुन्छ र उसले 0 भनेर प्रिन्ट गर्छ। अभियसली मैले पाँचपल्ट रन हुनु छ, सो अर्को पालि आईको भ्यालु के राख्छ उसले 1 राख्छ र प्रिन्ट 1 गरिदिन्छ। अनि फेरि आईको भ्यालु उसले बढाउँदै जान्छ, 2 राख्छ, 2 प्रिन्ट गरिदिन्छ। हो त्यसरी 0 1 2 3 4 5, यो 5 भनेको 5 इलिमेन्ट 5वटा नम्बर प्रिन्ट गर्नु भन्नु हो, जुन चाहिँ इन्डेक्सिङसँग बेस्ड हुन्छ। किनभने पाइथनमा अस्ति हामीले पढ्यौँ नि इन्डेक्सिङमा डेटा कसरी स्टोर हुन्छ त स्ट्याकमा बसेको हुन्छ र इन्डेक्सिङ जहिले पनि 0बाट सुरु हुन्छ हाम्रो, र डिफल्टमा जहिले पनि यो 5 मात्र भनेपछि स्टार्ट हो हाम्रो। बुझ्नु भयो होइन के रहेछ रेन्जको काम भनेर? सिम्पल हो, त्यस्तो गाह्रो छैन। बुझेन भने बुझेन भन्नु है त। के कसैले क्वेसन रेज त गर्नुभएको छैन? बुझेन भने बुझेन भन्नु। हजुर 1 दियो भने सरी 1 खै त 1 दियो भने एउटा मात्र, 0 दियो भने त एम्टी खाली, उसले लिँदैन, उसले त्यो सिन्ट्याक्समै पर्दैन, उसले इन्टिजर भ्यालु मात्र लिन्छ। यसरी होभर गरौँ र यसरी हेरौँ न, उसले इन्डेक्स मात्र सपोर्ट गर्छ। हाम्रो इन्डेक्सिङ जहिले पनि पाइथनको त क्यारेक्टर्समा थिएन, नम्बर्समै हुन्छ नि त, त्यही भएर उसको सिन्ट्याक्स चाहिँ त्यही छ। अब यो मैले भनेको होइन, उसको सिन्ट्याक्स चाहिँ त्यही छ हाम्रो। यसरी होभर गरौँ, it returns an object that produce a sequence of integer from the start inclusive भन्छ स्टार्टलाई, पाइथनको टर्ममा त्यसलाई इन्क्लुसिभ भनेर भन्छौँ, र अब स्टप भनेको एक्सक्लुसिभ हो, त्यसलाई चाहिँ एक्सक्लुड गर्छ, स्टार्टलाई इन्क्लुड गर्छ, हामीले इन्डेक्सिङमा पढेका थियौँ। र अब 9 छ, 9 उसले भ्याल्यु लिँदैन, उसको 0बाट सुरु हुन्छ नि त, त्यो स्टपलाई चाहिँ उसले एक्सक्लुड गरिदिन्छ।
यो सी प्रोग्रामिङमा आई र जेको कन्सेप्ट भन्ने कहीँ पढ्नु भएको होला, ट्याक्कै त्यही कन्सेप्टको आधारमा यो सजिलो बनाइदिएको हो। सी प्रोग्रामिङमा आइजे भनेर फर लुप I in के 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 लेखिन्थ्यो, त्यस पछाडि फेरि फर जे भनेर लेखिन्थ्यो नि, लुपभित्र लुप हो, त्यस्तै कन्सेप्टमा यो रेन्ज आइदिएको हो क्या, सबैलाई मिलाएर बिल्ड ओभर सी र सी प्लस प्लस। र अब मैले यही यसमै अब अलिकति के गरिदिएँ त, मैले 9 कमा मैले 15 राखेँ भने के हुन्छ त, 9 इन्डेक्सबाट सुरु हुन्छ र 14सम्म गएर प्रिन्ट हुन्छ। स्टार्ट 9 हुने भयो, 15 के भयो त मेरो स्टप भयो। र अब त्यसै गरी मैले स्टेप राखिदिएँ, सबैलाई दुई दुईको जम्प गराइदिएँ भने के हुन्छ त, 9 दुईको स्टेपमा 11, त्यो दुईको स्टेपमा 13 र स्टप चाहिँ केमा हुन्छ त 15मा हुन्छ। सो 15 प्रिन्ट हुँदैन हाम्रो। सो एउटा क्वेसन गरौँ, कतिको सकिन्छ ट्राई गरौँ त, लोजिक बिल्डअप गरौँ। So find the largest number in the list. एउटा कुनै लिस्ट बनाउने र त्यसमा लार्जेस्ट नम्बर कुन हो भनेर गर्ने। त अब हिजो इफ लाएर गर्दा अलि लामो भएको थियो नि, त्यसलाई फर लुपले सल्भ गर्न खोज्छौँ त कसरी गर्न सकिन्छ। एउटा 10वटा लिस्ट छ या 20वटा भएको लिस्ट छ, त्यसमा चाहिँ अब फर लुप लाएर चाहिँ कसरी सकिन्छ त लार्जेस्ट नम्बर हामीले के गर्नु पर्यो, लिस्टमा फाइन्ड गर्नु पर्यो। लिस्टमा ओभियसली हिजो एउटालाई चाहिँ लार्जेस्ट मान्नुपर्छ र त्यसकै आधारमा चाहिँ कम्पेयर गर्नुपर्छ हामीले, त्यो चाहिँ बिर्सिनु भएन। कसले लोजिक बिल्डअप, मलाई कोड होइन एल्गोरिथम चाहिँ भन्न सक्नु पर्यो तपाईँहरूले। कोड लेख्नु नहोला सुरु सुरुमा, तर यसो गर्दा यो होला भनेर अलिकति डिस्कसन पनि गरौँ अनि मात्र बुझिन्छ। सो यो यसो गर्दा के होला, यसो गर्दा के होला त्यो पनि भन्ने एक्सप्रेसन अलिकति भित्र मनमा नै खेल्न खोज्यौँ कि ए भन्दा पनि म्युट खोलेर यसो यसो गर्दा हुन्छ कि भनेर कोड नआए पनि त्यसलाई भनिन्छ अल्गोरिथम बिल्डअप भनिन्छ। आजकलको दुनियाँमा who make the algorithm is one of the superlatives. के छ, सकिएन गर्न? एल्गोरिथम बिल्डअप हुन सकेन अहिले हाम्रो। हजुर, हरेकलाई कसरी कम्पेयर गर्ने, अब लुपमा चलाउने कि इफ लाएर गर्ने?
फर लुपभित्र त्यो कन्डिसन राख्नु पऱ्यो। हामीले जुन हिजो एउटा गरेका थियौँ नि, फर लुपभित्र चाहिँ त्यो कन्डिसन राख्नु पऱ्यो। कसरी भन्दाखेरि एउटा सिम्पल मैले एउटा नम्बर्स भनेर एउटा लिस्ट बनाएँ। Obviously 10, 20, okay, 50, 899, 45, 68, 48, 222, यसरी गर्दैछौँ, 555, after that 896, after that 589, 145, 220, after that 33333। Simple हाम्रो यो लिस्ट छ अरे। सो के गर्नु पऱ्यो, पहिला एउटा इनिसियलाइज त गर्नु पऱ्यो, एउटालाई त ठुलो मानिदिनु पऱ्यो एउटा इन्डेक्सलाई। सो जहिले पनि जिरो इन्डेक्सलाई मानौँ हामीले। सो यसलाई मानिसके पछाडि सो के गरिदिने त, अब लुप चलाइदिने। फर I in, कहाँ छ हाम्रो भेरिएबल, हामीले बनाएको भेरिएबल त नम्बर्सभित्र छ। सो हामीले कस्तो लोजिक लाउनु पऱ्यो यहाँनिर भन्दाखेरि, यदि हाम्रो नम्बर चाहिँ अब लुपमा चल्दैछ, यो आई चाहिँ पहिला 10मा जान्छ र अब यो सुरुमा जिरो इन्डेक्स हामीले बनाएको 10 र 10 इक्वल छ, सो यसलाई एक्सक्लुड गरिदिन्छ, ठिक छ भनेर अगाडि यो होइन ग्रेटेस्ट भनेर अपडेट हुँदैन, फेरि लुपमा रन हुन्छ। पहिला म लेखिसक्छु अनि ट्रेस गर्छु है त्यो। अनि त्यहाँबाट if num is greater than the largest, okay, then you need to update the largest. हिजो जे गरिएको थियो ट्याक्कै त्यही नम भन्ने हुन्छ। अनि आफ्टर that के गर्नुपर्छ भन्दाखेरि यो भयो, त्यस पछाडि प्रिन्ट गर्नुपर्छ हामीले। प्रिन्ट गरिसके पछाडि ओके एफ स्ट्रिङ युज गरौँ अहिलेको लागि, largest number from the given list is भनेर गरौँ। र आफ्टर that okay केमा सेभ भइरहेको छ, लार्जेस्ट भन्नेमा अपडेट भइरहेको छ। Okay, number is not define भनिन्छ, किन भनेन भन्दाखेरि नम्बर छ हाम्रो, त्यही भएर हो। फेरि num is not define, A sorry मैले त कहाँ अर्कै भेरिएबल बनाएर अर्को गर्दा कहाँ हुन्छ त। Okay, from the given largest number from the given list यस्तो। अब यहाँ भइरहेको छ त के भन्दाखेरि यो त बुझियो, एउटा लिस्ट अफ नम्बर युजरलाई माग्ने या त के गरिदिने त भन्दाखेरि नम्बर्स एउटा लिस्ट भनेर बनायौँ। आफ्टर that सुरुमा चाहिँ के गर्नुपर्छ यस्तो क्वेसनमा भन्दाखेरि एउटा कुनैलाई हामीले पहिला पहिला म्याथमा let us suppose x इक्वल्सको value यो र त्यसलाई हामीले पछि प्रुभ गरेर त्यसको भ्याल्यु अर्थ पनि हुन सक्थ्यो नि त। हो त्यस्तै गर्ने क्या, ट्याक्क त्यही म्याथमेटिक्सको कन्सेप्ट हाम्रो कि पहिला मैले लार्जेस्ट नम्बर चाहिँ होइन र पनि हो भनेर मानिदिएँ मैले, के त भन्दाखेरि एउटा कन्डिसन लोजिक त बिल्डअप गर्नु छ, मैले एउटा तरिका त फाइन्ड आउट गर्नु छ। मैले यहाँनिर 5 भनेर गरे पनि आउने त्यही नै हो, जुनै इन्डेक्सको नम्बरलाई लार्जेस्ट बनाउँदा हुन्छ। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13मा छ अभियसली मैले 13 नै राख्न सक्छु, यो चेकै गर्नु पर्दैन, उसले सिधै रिटर्न दिन्छ। सो यसको केही म्याटर छैन हाम्रो। सुरुमा चाहिँ के गर्ने त एउटा कुनै नम्बरलाई चाहिँ यो ठुलो हो भनेर यो इन्डेक्सको नम्बरलाई मानिदिने। आफ्टर that हामीले चाहिँ अब यो अहिले त ल यति थोरै नम्बर छ, यहाँनिर 1 लाखवटा नम्बर थियो भने के गर्ने त यो लुपले काम गर्थ्यो। सो यो केसमा चाहिँ फर I in numbers भन्ने छ नि, यो आई चाहिँ पहिला सुरुमा फर I in numbers भन्ने बित्तिकै यो 10 भन्ने आईको भ्याल्यु चाहिँ इन्डेक्स 0मा गएर यो आई यहाँ टप्लक्क 10को ठाउँमा आई माथि झुन्डिन्छ। अब यो माथि आई 10को माथि झुन्डिसके पछाडि त्यो फर लुपभित्र पस्छ र यो कन्डिसन हुन्छ I greater than largest हो भनेर हेर्छ उसले, त्यो कन्डिसन होइन, ठिक छ, जे छ त्यही छ, आईको भ्याल्यु लार्जेस्ट 10 हो, 10 बस्दिन्छ। सो अझै लुप त अब सकिएको छैन नि त हाम्रो, यहाँसम्म जबसम्म हाम्रो नम्बर्सको एउटा इन्डेक्स सकिँदैन तबसम्म लुप चल्दै जान्छ हाम्रो। अब फेरि त्यो आईको भ्याल्यु 220मा माथि बस्दिन्छ टप्लक्क, त्यो 220को माथि बस्ने बित्तिकै आईको भ्याल्यु 220 हुन्छ हाम्रो, आईको भ्याल्यु 220 हुन्छ, लार्जेस्ट 10 थियो, 220 is greater than largest, so हाम्रो लार्जेस्टको भ्याल्यु आईले अपडेट हुन्छ 220 भनेर। सो यसरी 220 अपडेट हुन्छ, आई कुद्छ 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 र जुन भ्याल्यु लार्जेस्ट छ त्यही प्रिन्ट गरिदिन्छ भन्ने हुन्छ यसको कन्सेप्ट। यसरी ट्रेस हुन्छ यो। के बुझ्यो कसरी ट्रेस भइरहेको छ? बुझेन नि भन्नु है। के भन्नुभयो, 0को ठाउँमा 8 राख्ने?
8 राख्ने अनि लास्ट यो पनि हटाइदिउँ। बुझ्नुभयो के हुँदो रहेछ? सुरुमा उसले गर्ने नि त्यही हो, आईको मतलब नम्बर्स अफ 8 भनेको 0 1 2 3 4 5 6 7 8, 55 लार्जेस्ट भनेर उसले मानो सुरुमा। अब आईको भ्याल्यु त सुरुमा 10बाटै ट्रेस भएर जान्छ। अब 55 is greater than largest होइन, आईको भ्याल्यु जम्प हुँदै जान्छ, ग्रेटेस्ट खोज्दै जान्छ उसले। जुनै राख्दा नि हुन्छ, त्यो जिरो राख्नुपर्छ भन्ने छैन। बुझ्नुभयो? हजुर। त लिस्ट अफ नम्बर युजरबाट इम्पोर्ट लिनको लागि चाहिँ अर्को हामीले म्याप भन्ने फङ्सन पढ्नुपर्छ, त्यो अलिक पछि आउँछ है। अहिले कसरी लिने भनेर मनमा त आयो होला क्वेसन, त्यसको लागि चाहिँ म्याप भन्ने फङ्सन युज गर्नुपर्छ हामीले, त्यो अलिक पछि आउँछ। त्यो एउटा सिम्पल क्वेसन गरौँ, कतिको सकिएला है त यो क्वेसन गर्न। अलिकति सजिलो त सजिलो छ, अलिकति ट्रिकी क्वेसन छ। Find the common elements between the two list. कुनै दुईवटा लिस्ट बनाउँदै त्यो दुईवटा बिचको कमन इलिमेन्ट कसरी खोज्न सकिएला त? कति सजिलो क्वेसन छ होइन। दुईवटा लिस्ट बनाउने, त्यो दुईवटा लिस्टको कमन इलिमेन्ट्स खोज्नु त ल, कसले खोज्न सक्नु हुँदो रहेछ? के हो? सो कसले गर्न सक्नुहुन्छ? सजिलो क्वेसन छ एकदम। Find the common elements between two list. दुईवटा लिस्ट बनाऊँ र चेक गरौँ त। यो धेरैपल्ट गरेँ होला हिजो मैले, अपरेटर इन लाएर, मेम्बरसिप फङ्सन लाएर, ट्राई गरौँ त।
के छ, कसले गर्नुभयो? लोजिक भन्दा अहिलेको जस्तै भन्दा नि भयो, गर्न आएन भने ट्राई गरौँ भन्नु। सुमनजी, हाम्रो प्रसिकाजी, स्वस्तिकाजी, अभियसली विमलजी, के छ भन्नु त? के गर्न सकिएला यसमा? मैले कोड लेखेँ भने 3 लाइनमा 4 लाइनमा सकिन्छ, यो सजिलो छ। ल दुईटा लिस्ट बनाउनु भयो होला obviously. Okay, list 1, simple list 1। So यहाँनिर चाहिँ भयो के अब? किन 1 मात्र आयो, किन ए 1 रहेछ अभियसली, मैले त्यो देखाउनु खोजेको। के भएर यस्ता, पहिला गरौँ टाइप अनि त्यहाँबाट सोचौँ है त, पहिला डिप एनालाइसिस गरौँ के कारणले चाहिँ श्याम आएन 1 आयो, के भइरहेको छ यहाँनिर। होला र यो हो ट्याक्क पत्ता लगाउनु भयो नि त, त्यो आइडेन्टेसनले धेरै मिनिङ गर्छ नि त। सिम्पल छ यो। सो यहाँनिर आइडेन्टेसनको पनि भूमिका कति रहेछ त होइन, त्यसको भ्याल्यु पनि थाहा पाइयो अहिले र कति सजिलो रहेछ त होइन चेकिङ गर्नको लागि। त्यस्तो गाह्रो छैन हाम्रो फर लुप। म अरू क्वेसन पनि प्र्याक्टिस गर्न हालिदिइराख्छु। अब वाइल लुपको कन्सेप्ट बुझौँ। अब म एसाइनमेन्ट दिन्छु, त्यो एसाइनमेन्ट चाहिँ भर्सक रिसर्च गरेर खोज्न सकौँ अनि मात्र केही गर्न सकिन्छ होला। भोलि अभियसली शनिबार हो, त्यो पनि हुन्छ। सो अब वाइल लुप भन्ने छ हाम्रो, यो फर लुप भनेको यसरी इटरेसनमा जान्छ, यहाँ फिगर रहेछ, यसरी लुपमा चाहिँ घुमिरहेको छ, साइकलिङ लुपमा घुमिरहेको छ। यो फिगरबाट क्लियर भयो होला। यहाँ डिफ्रेन्ट रहेछ, यहाँ रहेछ डिफ्रेन्ट क्वेसन्सहरू, ट्रेसिङको रहेछ यहाँनिर, ठिक छ। पाइथन टु कन्भर्ट हेक्साडेसिमल। अब जाउँ वाइल लुपमा। सो वाइल लुप भनेको पनि कहाँ गयो, वाइल लुपको नेपालीमा छ यहाँनिर। सो वाइल लुप स्टेटमेन्ट भनेको चाहिँ जबसम्म कुनै, यो चाहिँ कन्डिसन बेस्ड हुन्छ। अब वाइलमा चाहिँ उता फर लुपले चाहिँ हाम्रो पार्टिकुलर भ्याल्यु लिन्थ्यो, यतिसम्म चल्नुपर्छ या यति इन्डेक्ससम्म रन हुन्छ, एउटा पार्टिकुलर सिनेरियोमा रन हुन्थ्यो होइन त।
तर यो वाइल लुप चाहिँ के हुन्छ त, जबसम्म कुनै कन्डिसन चाहिँ ट्रु हुन्छ नि तबसम्म वाइल लुप चलिरहेको छ। यसको मतलब it repeats the block of code as long as the condition is true. For लुपमा condition लाउन मिल्दैन थियो, त्यहाँनिर त्यो फर लुपभित्र चाहिँ कन्डिसन लाइन्थ्यो, आफ्नै सिन्ट्याक्समा कन्डिसन थिएन नि त, त्यसमा फङ्सन्सहरू युज भएको थियो। तर यो वाइल लुपले चाहिँ के गर्छ त, कन्डिसन युज गर्छ यसले आफ्नै सिन्ट्याक्समा। वाइल लुप तबसम्म कुनै काम दोहोऱ्याउँछ जबसम्म दिएको शर्त सत्य हुन्छ, मतलब टिल the condition जबसम्म ट्रु हुन्छ नि त्यो कोड रन भइरहेको छ, रोक्नुपर्छ त्यसलाई स्टप हुनको लागि। ट्रु छ भने रन भइरहेको छ। सो यसका मतलब यहाँबाट फर लुप र वाइल लुपको के हो, फर लुप भनेको हामीले यतिसम्म जानु छ भनेर पहिले थाहा हुन्छ, वाइल लुप भनेको कन्डिसन, एउटा कन्डिसन दिइसकेपछि त यतिसम्म रन हुन्छ, भ्याल्यु त थाहा हुँदैन हामीले। सो कन्डिसन दिएपछि इन्फिनाइटली रन हुन सक्छ केही बेला, त्यो कन्डिसनलाई पनि हामीले याद राख्नुपर्छ भन्ने हुन्छ। सो हामीलाई चाहिँ यति नम्बर अफ रिपिटेसन, यति लुप चाहिन्छ भनेर थाहा हुनु परेन हामीलाई वाइल लुप। र यसको सिन्ट्याक्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि वाइल भनेर लेख्नुपर्छ र त्यसको कन्डिसन हुन्छ, कुनै भेरिएबलहरू बनाउनु पर्दैन त्यसमा, सिधै वाइल कन्डिसन भनेर हुन्छ र त्यसको भित्र चाहिँ के लेख्ने त, कोड लेख्ने हाम्रो हुन्छ। र एउटा सिम्पल इक्जाम्पल यी मुनि रहेछ, आईको भ्यालु 1 राखेँ, while I is less than 5 भनेर गरेँ र प्रिन्ट I भनेर मात्र सुरुमा यति यो किन त गरेँ भनेर चाहिँ के कर्नल देखाएँ, कनेक्टिङ मेरो कर्नल यसरी लुपमा चलिरहेको छ। अब यो किन लुपमा चलिरहेको भन्दाखेरि आईको भ्यालु 1 छ, I is less than 5 छ नि त, 1 is less than 5 त हो नि त, केही कन्डिसन ट्रु छ यो रन भइरहेको छ, कन्डिसन फल्स भएकै छैन त, फल्स भएन भने यसरी रन भइरहेको छ र मान्छेहरू यसरी रातभरि रन भयो भने मदरबोर्डै उडाइन्छ यसले, लगभग 24 घन्टा या 12 घन्टासम्म रन भयो भने ल्यापटप हिट भएर रन भइरहेको छ। सो इन्टरप्ट गर्नुपर्छ हामीले, यो चाहिँ याद राख्नु पऱ्यो वाइल लुप चलाउँदाखेरि। फर लुप चाहिँ रोकिन्छ, वाइल लुप अलि इन्फिनाइटली गइदियो भने ल्यापटप हिट हुनसक्छ, यो चाहिँ ख्याल राख्नुपर्छ। सो अब यहाँनिर के छ, आईको भ्यालु 1बाट सुरु गरेर while I is less than 5 छ, मतलब आईको भ्यालु 1 छ भने त यो त चलिरहेको। सो यसलाई अब रोक्नको लागि एउटा अर्को कन्डिसन पनि थप्नु पऱ्यो कि आईको भ्यालु 1 हुन्छ, अर्को पालि 2 बनाउने, अर्को पालि 3 बनाउने। सो त्यसलाई इटरेटिभली के गर्नुपर्छ त, एक एकले बढाउँदै पनि जानु पऱ्यो। सो त्यो केसमा चाहिँ के गर्ने त, I plus equals to 1 भनेर गरिदिने। सो यो केसमा के भयो त, अब कता गयो फेरि 1 2 3 4 भनेर आयो नि त। अब मतलब I equals to यो भनेको चाहिँ अरू केही होइन, हाम्रो अस्ति पनि भनिसकेको थिएँ, it is I equals to I plus 1 भनेर हो। मतलब आईको भ्यालु चाहिँ बढाउँदै जाने र 4सम्म कन्डिसन ट्रु हुन्छ, 5 is less than 5 त होइन। सो त्यो बेला के हुन्छ त, लुप टर्मिनेट हुन्छ र बाहिर निस्किन्छ। वाइल लुपको यो हो हाम्रो लजिक। के छ यहाँ वाइल लुपमा केही छ नबुझ्ने त्यस्तो केही छ भने भन्नु। फर लुप र वाइल लुपको बिच कि डिफ्रेन्स बुझ्नु पऱ्यो है, किन फर लुप किन वाइल लुप। के छ गर्दै हुन्छ आशिकाजी, विमलजी, प्रशिकाजी, हाम्रो आराध्यजी, स्वस्तिकाजी।
के छ यसमा वाइल लुपमा कन्सेप्ट बुझ्न चाहिँ गाह्रो भएको छैन नि भन्नु है। सुरुमा कन्सेप्ट बुझौँ। अहिलेसम्म गरेकोमा केहीमा प्रब्लम छ, कहीँ केही क्वेसन छ भने सोध्नु। के छ हाम्रो, केही छैन क्वेसन? सोधौँ है सोधौँ। सो एउटा असाइनमेन्ट पनि म हालिदिन्छु अहिले एकछिनमा, 10वटा क्वेसन जति। सो त्यो प्र्याक्टिस गरौँ अनि त्यहाँबाट अलिकति केही सिकौँ घरमा पनि र डिफ्रेन्स सिकौँ। र हामी बिस्तारै बिस्तारै अब पाइथोनको बेसिक्स सिक्दै पनि छौँ, उता एनालाइसिसतिरको पनि हल्का बेसिक्स सिक्दै पनि जान्छौँ, ओपी पनि अलिकति सिक्छौँ हामी। सो पहिला एकपल्ट म पान्डास पढाउँछु। त्यो पान्डासको फङ्सन चाहिँ फेरि त्यो जुन फङ्सन्सहरू छ त्यो याद राख्नुपर्ने छ, धेरै छ, एउटा एक पेजको 1 2 3 4 पेजकै छ होला। त्यो फङ्सन्सहरू चाहिँ यादै राख्नुपर्छ, त्यो भनेर मात्र हुँदैन। सो त्यो पनि छ, अलिकति टाइम लिन्छ त्यसले पनि। सो वाइल लुप जान्नु चाहिँ पऱ्यो है, यो लुपिङ चाहिँ कन्सेप्ट चलाउन जान्नु पऱ्यो। Not only in this programming, जुनैसुकै प्रोग्रामिङमा पनि लुपिङको कन्सेप्ट इम्पोर्टेन्ट छ, किनभने लामो कोड लेख्न गाह्रो हुन्छ। त्यही भएर एउटै ब्लक अफ कोडलाई मल्टिपल टाइम्स रन गर्नको लागि obviously you need to use looping statement, that's mandatory. केही छ क्वेसन? नत्र आजका लागि यति गरौँ। अरू केही छ एक्स्ट्रा क्वेसन्सहरू भन्दा भयो। के छ हाम्रो आशिकाजी, विमलजी के छ? आज विमलजी बोल्नुभएको छैन किन हो? आज नयाँ कन्सेप्ट भएरै के हो? अनि प्रशिकाजी, सुमनजी, स्वस्तिकाजी के छ?